सहकारी भनेको त्यसका सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक उत्थान गर्ने, विकास गर्ने उद्देश्यले विकसित भएको चाहिँ यो सिद्धान्त हो सहकारी। खास गरिकन छरिएर रहेको जुन पुँजी हुन्छ, प्रतिभा हुन्छ, प्रविधि हुन्छ, त्यसलाई एकीकृत गरेर आफ्ना सदस्यहरूको हितमा काम गर्ने उद्देश्यले सहकारी चाहिँ सञ्चालन गरिन्छ। यसको त्यो किसिमको यसको इतिहास हो। यसका आफ्नै मूल्य मान्यता सिद्धान्त हुन्छन्। अहिले पनि विश्वमा यति धेरै सङ्ख्या सहकारीमा सदस्यहरू आबद्ध छन्। एउटा सहकारी भनेको एउटा जीवन पद्धति भइसक्यो। घर घरका व्यक्तिहरूको चाहिँ सहकारीका सदस्य हुने यो नेपालमा मात्रै होइन, विश्वमै एउटा यो किसिमको चाहिँ जागरण विस्तार भएको छ। हामीले विश्वमा हेऱ्यौँ भने चाहे त्यो क्यानाडाको कुरा गरौँ, चाहे जापान, अस्ट्रेलिया, ब्राजिल लगायत कोरिया, विभिन्न मुलुकमा हामी के देख्छौँ भने यसले आफ्ना सदस्यहरूको हितमा काम गर्न, आर्थिक विकासको गति अगाडि बढाउन उल्लेख्य योगदान सहकारीले दिएको छ। त्यही किसिमको नेपालमा पनि खास गरिकन कुनै न किसिमका गुठीहरू समुदायको चाहिँ 2007 सालभन्दा अगाडि राणाकालीन त्योभन्दा अगाडिमा पनि नेपालमा थियो, तर सहकारीकै रूपमा चाहिँ अगाडि बढेको चाहिँ 2010 सालपछि हामी चाहिँ आधिकारिक रूपमा सहकारीकै नामबाट अगाडि बढेको चाहिँ बखान सहकारी चितवन भनेर भन्छौँ, त्यहाँबाट चाहिँ सहकारीको चाहिँ प्रारम्भ भयो। पछि सहकारी सम्बन्धी राष्ट्रिय नीति पनि बने, सहकारी सम्बन्धी 2048 सालमा छुट्टै ऐन पनि आयो, अहिले 2074 सालमा छुट्टै विस्तृत सहकारी ऐन पनि छ। त्यसैले यो सहकारी चाहिँ अब कुनै एउटा मुलुकको मात्रै अथवा कुनै एउटा समाजको मात्रै होइन, यो विश्वकै एउटा सहकारीको जुन अभियान छ यो चाहिँ आफ्नो सदस्य, यो सदस्य नियन्त्रित व्यवस्था हो। यो सदस्यले नियन्त्रण गर्छ, सदस्यकै हितमा काम गर्छ, स्वैच्छिक रूपमा यो गठन हुन्छ, यो आफैले आफैलाई बाँध्ने यसका आचरणका नियमहरू हुन्छन्। यो सहकारीको मूल्य मान्यता हो। त्यसैले जहिले पनि सहकारी संस्था सञ्चालन गर्नेहरूले के हेर्नुपर्छ भने सहकारीको मूल्य मान्यता सिद्धान्तलाई अवलम्बन गर्नुपर्छ। अर्थात् यो स्वैच्छिक हो, सदस्यको हितमा काम गर्नुपर्छ, सदस्यबाटै नियन्त्रित हुन्छ, नियमित रूपमा साधारण सभा, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति गठन गर्नुपर्छ, उनका प्रतिवेदनहरू सार्वजनिक गर्नुपर्छ, काम कारवाहीमा पारदर्शिता हुनुपर्छ। यसका आधारभूत मान्यता हुन् सहकारीको। जहाँसम्म तपाईँले उठाउनु भएको प्रश्न छ नेपालको सन्दर्भमा कतिपय अहिले बचतकर्ताहरूको बचत ठगियो, सहकारीमा राखेको रकम चाहिँ डुब्ने अवस्थाहरू गए भन्ने जुन किसिमको चिन्ता अहिले तपाईँले पनि राख्नुभयो र बाहिर समाजमा पनि त्यो किसिमको अहिले कुराहरू छताछुल्ल भइरहेको अवस्था छ। नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने के देख्छौँ भने करिब 30,000 भन्दा बढी सहकारीहरू चाहिँ दर्ता भएका छन्। ती कार्यान्वयनमा कति छन् होलान्, कति छैनन्, तर यसको अभिलेख के देखिन्छ भने 30,000 भन्दा बढी सहकारीहरू चाहिँ नेपालमा विभिन्न नामबाट ती सञ्चालित छन्। त्यसैले केही चाहिँ बहुउद्देशीय प्रकृतिका सहकारी छन्, केही सहकारीहरू चाहिँ बचत र ऋण कारोबार गर्ने, खास गरिकन वित्तीय कारोबार गर्ने, बचत र ऋण कारोबार गर्ने सहकारीहरू सङ्ख्या करिब 15,000 भन्दा बढी छ भन्ने आँकडाहरू छन्। अहिले यो संविधान जारी भइसकेपछि संविधानले के नीति लियो भने तीन खम्बे अर्थनीति, हैन, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारीको क्षेत्र, तिनटै कुरालाई चाहिँ हाम्रो संविधानले अहिले स्वीकार गरेर तीन खम्बे अर्थनीतिमध्ये एउटा महत्त्वपूर्ण खम्बा सहकारीलाई स्वीकार गरेको छ। र संविधानले के गर्यो भन्दाखेरि समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भन्ने जुन संविधानको चाहिँ अठोट छ, समाजवाद पुग्ने, त्यसको निम्ति त सहकारी त झन् महत्त्वपूर्ण एउटा चाहिँ त्यसको माध्यम हो। सहकारीलाई यो अर्थमा चाहिँ स्वीकारेको छ संविधानले। अब अहिले सङ्घीय प्रणाली स्वीकार गरेको हुनाले यो 30,000 जुन सहकारीहरू छन् त्योभन्दा पनि बढी सङ्ख्यामा होलान् अभिलेखमा, त्यसमध्ये पालिकाको अधीनमा पालिकाले रेखदेख गर्नुपर्ने, पालिकामा दर्ता हुने, पालिकाले नियन्त्रण गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने सङ्ख्या चाहिँ 80% सहकारीहरू नगरपालिका र गाउँपालिका अन्तर्गत कतिपय पहिले दर्ता भएका पनि अन्तर्गत पुगिसकेका छन्, कति अहिले दर्ता हुने क्रममा छन्, कति दर्ता भइराखेका छन्। त्यसलाई कसले व्यवस्थापन गर्नुपर्छ भन्दा पालिकाहरूले विशेष ध्यान दिएर यो बचतकर्ताको बचत नियमित रूपमा चाहिँ व्यवस्थित रूपमा चाहिँ त्यो संरक्षित भएको छ कि छैन त्यो हेर्नुपर्ने जिम्मेवारी कसको भन्दा राज्यका निकायहरूमध्ये त पालिकाको हो। र 19% सहकारीहरू प्रदेशको अधीनमा छन्। प्रदेशमा छुट्टै सहकारी मन्त्रालय छ, सहकारी रजिस्ट्रारको कार्यालय छ, त्यसले नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, सहकारी ऐन बमोजिमको काम भएको छ कि छैन, प्रदेशले बनाएको सहकारीको कानुन, पालिकाले बनाएको सहकारी कानुन अन्तर्गत काम भएको छ कि छैनन् हेर्नुपर्ने जिम्मेवारी तत्त निकायको छ। अब सङ्घमा सहकारी विभाग छ। सहकारी विभागले हेर्नुपर्ने भनेको चाहिँ करिब 1% भन्दा पनि कम सहकारीहरूलाई नियमन गर्नुपर्ने, त्यसको हिसाब हेर्नुपर्ने, त्यसलाई व्यवस्थित गर्नुपर्ने, त्यसको अन्तिम एउटा नियामक निकायको रूपमा सहकारी विभाग छ। र अहिले खास गरिकन यो किन चाहिँ यो असुरक्षाको अनुभूति भइरहेको हो भन्ने जहाँसम्म तपाईँको प्रश्न हो, अहिले सहकारी केही समस्याग्रस्त अवस्थामा छन्। कति सङ्ख्यामा कति प्रतिशतमा होलान् भन्दाखेरि करिब अहिले राज्यले अथवा सरकारले नै समस्याग्रस्तै घोषणा गरेको 12वटा सहकारीहरू चाहिँ समस्याग्रस्त छन् भन्ने कुराले यो व्यवस्थापन समितिले ती 12वटा सहकारीहरूको चाहिँ अहिले सम्पत्ति र दायित्वहरू यकिन गरेर बचतकर्ताहरू त्यसका पीडित पक्षहरूलाई बचत फिर्ता गराउने, उपलब्ध गराउने, तिनका सम्पत्तिहरू खास गरिकन ऋणीको सम्पत्ति, सञ्चालकको सम्पत्ति खोजी गर्ने, रोक्का गर्ने काम र लिलाम गर्ने यावत कामको जिम्मा यो व्यवस्थापन समितिले हेरिरहेको अवस्थाहरू छ। अन्य केही सहकारीहरू अहिले पनि बजारमा जुन किसिमका समाचारहरू सम्प्रेषण भएका छन् ती समस्याग्रस्त उन्मुख छन्। किनभने बचतकर्ताहरूले माग्न जाँदाखेरि बचत फिर्ता नपाएका होइन, विभिन्न कारणले केही तरलताको समस्या परेका अवस्थाहरू छन्। त्यसबाट अहिले समस्त सहकारी नै प्रतिको अविश्वास नै सिर्जना भइसक्यो भन्ने अवस्था होइन। मैले भने 30,000 सहकारीमा अहिले करिब केही प्रतिशत सहकारीहरू चाहिँ समस्याग्रस्त अवस्थामा छन्। यो हुनको कारण किन यो हुन गयो भन्ने जहाँसम्म जिज्ञासा हो, नम्बर 1, सहकारी स्वस्थ रूपमा अगाडि बढ्नलाई सहकारीको मूल्य मान्यता सिद्धान्त त्यो हो, त्यो अनुसारको चाहिँ सञ्चालन गर्नुपर्नेमा त्यो हुन सकेन। कसरी हुन सकेन भन्दा सहकारीको अनुभवै नभएको व्यक्तिहरू सञ्चालक हुने, अध्यक्ष हुने, त्यसको अनुभव पनि छैन, सिप पनि छैन, व्यावसायिक कला पनि छैन, तालिम प्रशिक्षण लिएको अवस्था पनि छैन। तर इच्छा के भयो त भन्दाखेरि सहकारी चलाउने, व्यक्तिको बचत जम्मा गर्ने, विभिन्न असुरक्षित ठाउँमा लगानी गर्ने, धितो नलिने कारणबाट के भयो भन्दाखेरि सहकारीहरू चाहिँ समस्याग्रस्तमा परेका देखिन्छन्। एउटा कारण के भन्दा अनुभव नभएको व्यक्तिहरूले सहकारी चलाएको कारणले मूल्य मान्यताको प्रतिकूल काम गरेको कारण भएको नम्बर 1। नम्बर 2, सहकारीलाई व्यवस्थित रूपमा चलाउन त साधारण सभा नियमित रूपमा बस्नुपर्छ, सञ्चालक समितिको बैठक बस्नुपर्छ, त्यसले महत्त्वपूर्ण कुराहरू निर्णय गर्नुपर्छ र सुपरिवेक्षण लेखा समिति हुन्छ, त्यो लेखा समितिले ठिक ढङ्गले काम भएको छ कि छैन त्यसले नियमन गर्छ, हेर्छ, अडिटको प्रतिवेदन आउँछ र त्यसमा चाहिँ यो कुराहरूमा कमी देखियो। साधारण सभा पनि नबस्ने, सञ्चालक समिति पनि को हुन् के हुन्, कतिपयको त आफ्नो परिवारका नाम राखेर सहकारी चलाउने, नागरिकता चाहिँ परिवारकै नाम छ, श्रीमानले सहकारी चलाएछन्, श्रीमतीको नागरिकता राखेको छ, आफ्ना घर परिवारका मान्छेको नागरिकता राखेको छ, उनलाई अहिले बुझ्दाखेरि उनले हस्ताक्षर गरे पनि होइनन् भन्ने किसिमको उहाँहरूको आफ्ना किसिमको जवाफहरू भनाइहरू छन्। त्यसले के देखियो भन्दाखेरि सहकारीको जुन किसिमको साधारण सभा हुनुपर्ने, सञ्चालक समितिको बैठक बस्नुपर्ने, सुपरिवेक्षण लेखा समितिले काम गर्नुपर्ने, यो नभएको कारणले बचतकर्ताहरूको बचत चाहिँ ठगिन पुगेको अवस्थाहरू छ। दोस्रो कुरा, समस्याग्रस्त हुनको अर्को कारण के भन्दा यसको सिद्धान्त यदि बचत सङ्कलन गरिसकेपछि, बचतकर्ताहरूको बचत राखिसकेपछि त ऋण प्रवाह गर्दा कसैलाई ऋण दिँदाखेरि त धितो राख्नुपर्ने, सम्पत्ति सुरक्षण राख्नुपर्ने, सम्पत्ति सुरक्षण नलिने, आफ्नै परिवारभित्र ऋण दिने, सञ्चालकहरू आफैले आफैलाई ऋण दिने कारणबाट पनि के हो भन्दाखेरि चाहिँ नि समस्याग्रस्त भयो। त्यसैले कतिपयले तपाईँले अघि प्रश्न उठाउनु भएकै शब्दमा कसैको उद्देश्य नै नियत नै खराब पनि देखियो। व्यक्तिहरूलाई आह्वान गर्ने, राम्रो किसिमको चाहिँ ब्याज दिने भन्ने किसिमको लोभ देखाउने अनि बचतकर्ताले गरेको बचतलाई चाहिँ आफूले कुम्ल्याएर हिँडिदिने, भागिदिने, कतिपय त फेरारी भएर चाहिँ देशबाट बाहिर पलायन पनि भइसकेको अवस्थाहरू पनि केही देखियो। यो कारणले कसैको नियत खराब भएको कारणले ठगिएका, कसैले ढङ्ग नजानेको कारणले समस्याग्रस्त भएका, कसैले ऐन कानुन पालन नगरेको कारणले समस्यामा परेका, यी विभिन्न कारणहरूबाट चाहिँ परिरहेको अहिलेको अवस्था हो। त्यसैले समग्र 30,000 सहकारीमा सबै समस्याग्रस्त भए भन्ने त्यो पनि होइन। केही सहकारीहरू समस्यामा छन्, केही बचतकर्ताहरू ठगिएका छन्, केही रकमहरू विचलन भएका छन्। त्यसैले चाहिँ अहिलेको अवस्थामा यो हुनको मुख्य कारण के भन्दा ऐन कानुनको पालना नगर्ने र नियामक निकायहरू जुन छ, अहिले मैले भने 80% भन्दा बढी सहकारीहरू पालिकाको नियन्त्रणमा छन्, अधीनमा छन्। पालिकाले पनि के हेरिदिनु पर्नेछ भने त्यसलाई नियमन गर्ने, अनुगमन गर्नुपर्ने, दर्ता गर्दाखेरि पनि विचार गरिदिनु पर्यो। जस्तो पनि दर्ता गरी घरै पछि नजिकै नजिकै एउटै काम गर्ने सहकारीहरू यति धेरै ठुलो सङ्ख्यामा त्यो आवश्यक छ कि छैन, त्यसलाई हेरेर तिनले जुन उद्देश्यले दर्ता गरेका छन् त्यो उद्देश्यले सञ्चालन गरे कि गरेन भनेर हेरिदिने जिम्मेवारी कसको त भन्दा पालिकाको पनि हो, नियामक निकाय हो, प्रदेशको पनि हो, सङ्घको पनि हो। तत्तत् नियामक निकाय जसको जे भूमिका हो त्यो गरिदिनलाई पनि समस्या के त भन्दाखेरि पालिकाहरूमा पनि त्यो अनुभवी कर्मचारीको अभाव, प्रदेशमा पनि जुन किसिमको जनशक्ति, जुन किसिमको प्रविधि चाहिने हो त्यहाँ केही कमी भएको अनुभूति अहिले भइरहेको छ। सङ्घमा पनि जुन सहकारी विभाग छ उसको चाहिँ कार्यक्षेत्र भने त नेपालभरि हो, केही थोरै जनशक्तिले त सबै हेर्नलाई समय समयमै हेर्ने, नियमन गर्ने, अनुगमन गर्ने, हिसाब जाँच गर्ने यो सबै चाहिँ पर्याप्त जनशक्ति नभएको कारणले पनि केही समस्याहरू छन्।
सरलाई यहाँ रोकेँ सर, मूल्य विषयमा पनि म आउँछु, पछि यसमा आउँछु।
त्यसैले मूल कुरा मैले के भन्ने भने सहकारीमा समस्या हुनका यसका केही कारणहरू छन्। त्यो बचतकर्ता स्वयं पनि चनाखो नहुने, सञ्चालक समितिले सिद्धान्तको पालना नगरिदिने, कसैको नियत खराब भएर पनि गर्ने, सुरक्षा नराखिकन ऋण दिने, यो सञ्चालकहरूको कारणबाट। अर्को नियामक निकायको जुन प्रभावकारिता हुनुपर्ने हो, जनशक्तिको अभाव, विभिन्न समस्याको कारणले पनि हुन सकेन। यो कारणले चाहिँ केही बचतकर्ताको रकम चाहिँ अहिले अपचलन भएको, ठगिएको अनुभूति भइरहेको सन्दर्भ हो भन्ने हामी यहाँ बसेर हेर्दाखेरि त्यो अवस्था देखिरहेको सन्दर्भ हो। अहिले यही व्यवस्थापन समिति जसले यो समस्याग्रस्त भएका सहकारीहरूको सम्पत्ति दायित्व व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी यो समितिलाई छ। यो समितिले अहिले के कुराको चाहिँ सूचनाहरू निर्णयहरू गरिरहेको छ भने हरेक सहकारीहरूलाई जसले नियमन गर्नुपर्ने हो, अनुगमन गर्नुपर्ने हो, जो नियामक निकाय हो उहाँले नियमित रूपमा नियमन गर्नुपर्ने हो, अनुगमन गरिदिने। यदि बचतकर्ताको बचत चाहिँ अपचलन हुने, हिनामिना हुने, ठगिने अवस्थाको स्थिति देखियो हिसाब जाँचबाट भनेदेखि ती सञ्चालकहरूको, तिनका आफन्तहरूको र ऋणीहरूको चल सम्पत्ति, अचल सम्पत्ति चाहिँ समयमा रोक्का गर्ने, चल सम्पत्ति अचल सम्पत्ति रोक्का, ब्याङ्कका खाताहरू रोक्का गर्ने, सम्पत्ति रोक्का गरिदिएपछि त भोलि त्यो बचतकर्ताहरूको रकम चाहिँ उनको दाबी अनुसार, माग अनुसार उनले कानुन बमोजिम पाउने जुन ब्याज जति रकम हुन् त्यो त उनको सम्पत्तिबाट हामी अर्थात् ऋणीबाट उठ्न सकेन भने बचत के अरे यो सञ्चालकहरूबाट उठाउने कानुनी व्यवस्था छ, लिलामको प्रक्रियाबाट पनि गर्ने, ब्याङ्क खाताहरू रोक्का गरेर पनि त्यहाँबाट असुल गराउन सक्ने कानुनी व्यवस्था भएको हुनाले त्यसैले अहिले केही सहकारीहरू चाहिँ किन समस्याग्रस्तमा परे भन्दा सम्पत्तिहरू लुकाएको अवस्था, फेरारी भएको अवस्था र त्यस्ता केही दृश्यहरू देखिया छन्। तर राज्य अहिलेको अन्तर्राष्ट्रिय चाहिँ यो जुन किसिमको चाहिँ प्रविधिको विकास भएको छ, विश्व नै एउटा ग्लोबलाइजेसन साँघुरिएर गएको अवस्थामा अहिले बाहिर गएर कुनै मुलुकबाट अर्को मुलुकमा गएको छ भने पनि त्यो मुलुकमा उसले कुनै कसुर गरेको छ, अपराधजन्य कार्य गरेको छ भने हामीले पनि विशेष कानुनहरू निर्माण गरेका छौँ हैन। न्यायिक सहयोग सम्बन्धी हाम्रा पनि कानुनहरू छन्। हामी पारस्परिक सहयोगको माध्यमबाट, इन्टरपोलको माध्यमबाट पनि ती बाहिर गएका व्यक्तिहरू पनि त्यहाँ सुरक्षित भएर बस्न सक्दैनन्, ती पनि के छन् भने कानुनको दायरामा आउँछन्। त्यसैले अब अहिले चाहिँ हामीले कुन सिद्धान्त र नीतिबाट अगाडि बढिरहेका छौँ भन्दा समस्याग्रस्त हुनै नदिनतर्फ चाहिँ यदि हिसाब किताब जाँचबाट त्यो देखिन लागेको छ भने तिनका चल सम्पत्ति अचल सम्पत्ति सबै रोक्का गर्ने, र त्यसबाट असुल पर गराइदिने बचतकर्ताहरूको भन्ने एउटा नीतिगत व्यवस्था, कानुनी व्यवस्थाको अगाडि बढिरहेको अवस्था छ। जो समस्याग्रस्तमा परेका छन्, जसले ऋण पनि बुझाएका छैनन् र सञ्चालकहरूले पनि जिम्मेवारी वहन गरेका छैनन् भने यही व्यवस्थापन समितिले हामीले के निर्णय गरेका छौँ अहिले भने तिनका राहदानीहरू रोक्का गर्ने, राहदानीहरू चाहिँ जफत गर्ने, तिनका चलअचल सम्पत्ति रोक्का गर्ने, चलअचल सम्पत्तिबाट लिलाम गर्नुपर्ने कुरालाई लिलाम गरेर जति रकम सङ्कलन हुन्छ त्यो सङ्कलन भएको रकम चाहिँ साना बचतकर्तालाई प्राथमिकता दिने भन्ने कानुनी व्यवस्था छ। त्यसलाई साना बचतकर्तालाई प्राथमिकतामा दिने, अरू बचतकर्ताहरूलाई पनि त्यही अनुसारको चाहिँ रकमहरू वितरण गर्ने भनेपछि राज्यको तहबाट राज्यका निकायहरूले चाहिँ के अहिले गरिदिने तत्परता देखाइरहेको अवस्था छ भने बचतकर्ताहरूले कानुनी आधारबाट सहकारीप्रतिको चाहिँ यो चाहिँ राज्यबाट मान्यता प्राप्त सहकारी हुन्, यिनले चाहिँ ठिक ढङ्गले काम गर्छन्, हाम्रो बचतको रकम चाहिँ संरक्षित हुन्छ। तपाईँले अघि भन्नुभयो नि, आफ्नो सिपबाट, मेहनतबाट पसिना बगाएर जम्मा गरेका रकमहरू हिनामिना हुनु त्यो चाहिँ त्यो राज्यको निम्ति ठुलो ठुलो हेरेर बस्ने कुरा पनि हुँदैन। त्यसैले जसले यस्तो काम गर्छ, सहकारीको व्यवस्था विरुद्ध ऐन कानुनको प्रतिकूल काम गरेर कसुरजन्य काम गरेको छ भने त्यो क्षम्य हुँदैन। त्यो कानुनी कारबाहीमा ती सजायका भागीदार पनि हुन्छन्, सम्पत्तिबाट लिलाम गरेर असुल उपर गरिन्छ र उनका कतिपय हक अधिकारहरू कुण्ठित पनि हुन्छन्। मैले अघि भने राहदानी जफत गर्ने र कालो सूचीमा राख्ने लगायतका कामहरू पनि हुने हुनाले यसबाट हामीले के हेर्नुपर्छ भने म बचतकर्ताहरूलाई पनि भोलिका दिनमा कस्तो सहकारीप्रति हामीले बचत गर्दैछौँ, के केतिर उसले लगानी गरिरहेको छ भन्ने कुराको संवाद पनि हुनु। कहिलेकाहीँ बचतकर्ताले पनि के गरिदिने, ढुक्कसँग चाहिँ बचत जिम्मा गर्ने, उसले कहाँ लगानी गरिरहेको छ, त्यसको सञ्चालक समितिको अध्यक्ष को हो, सञ्चालकहरू को को हुन् भने पनि थाहा नहुने, अमुक घरमा बसेको सहकारी संस्थामा अमुक कर्मचारीमा लगेर त्यो चाहिँ पैसा बुझाइदिने, अनि सञ्चालक पनि थाहा छैन, सहकारीको पनि एकदिन थाहा छैन। यो हाम्रो बचतकर्तामा पनि केही अज्ञानता। त्यसैले बचतकर्ताहरूसँग मेरो के आग्रह छ भन्दाखेरि तपाईँले रकम राख्दाखेरि कुन सहकारी हो, त्यसको स्थिति के छ, सञ्चालक अध्यक्ष को हो, सञ्चालक समितिमा को को छन्, उनको हैसियत कस्तो छ भन्ने कुरा पनि हामीले बेलैमा अब यो घटनाहरूले हामीलाई पाठ सिकायो, अब अहिलेको पाठ सिकायो हुनाले त्यसतर्फ पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपाल सरकारले आफ्नो वार्षिक नीति कार्यक्रममा पनि सहकारीलाई त्यत्तिकै महत्त्व दिएको छ। संविधानले त झन् विशेष महत्त्व दिएरै तीन खम्बे नीतिको रूपमा स्वीकार गरेको छ। त्यसैले अर्थतन्त्रको एउटा खम्बाको रूपमा सहकारी भएको हुनाले सहकारीलाई हामीले प्रवर्धन गर्ने किसिमले, सहकारीमा सुशासन कायम गर्ने हिसाबले राज्यको नीति, राज्यको कानुन, नियामक निकायको भूमिका त्यसतर्फ बढी केन्द्रित हुनुपर्छ। र अहिले खास गरिकन सहकारी सम्बन्धी ऐन 2074 जुन अहिले लागू भइरहेछ त्यसले केही नयाँ व्यवस्थाहरू गरेका छ। त्यसका कतिपय व्यवस्थाहरू लागू गर्नुपर्ने अवस्था छ। सुशासन प्रवर्धनको निम्ति यो बचत रकम चाहिँ हिनामिना नहोस्, संरक्षित होस् भन्ने सम्बन्धमा चाहिँ कर्जा सूचना केन्द्रको व्यवस्था गरेका छ, विभिन्न कोषहरूको व्यवस्था गरेका छ। त्यो कोषहरूलाई प्रभावकारी बनाउने, गठन गर्ने, प्रभावकारी बनाउने र कर्जा सूचना केन्द्र गठन गर्ने र यो सहकारीसँग सम्बन्धित चाहे बचतका विषय हुन् चाहे अन्य कतिपय विषयमा कुनै विवाद उठ्यो भने तत्कालै समाधान गर्ने, त्यो अदालतमा जाने होइन। त्यो विवाद समाधान गर्नको लागि यो कर्जा ऋण असुली न्यायाधिकरण भन्छ, त्यो असुली न्यायाधिकरण गठन गर्ने, त्यसले चाहिँ चाँडै नै त्यो छिनोफानो गरिदिन्छ। किनभने हामी नियमित अदालततिर गयौँ भने अदालतको त लामो प्रक्रिया छ, त्यो भनेर यसरी शीघ्र यो मुद्दाहरू फटोट हुनुपर्छ भन्ने व्यवस्थाहरू चाहिँ कानुनमा छन्। ती व्यवस्थाहरू 74 सालमा आएको कानुन आज हामी 79को पनि अन्तिमतिर आइसक्यौँ, त्यो लागू भएको छैन। नेपाल सरकारले पनि गृह कार्य गरिरहेको छ, त्यसलाई लागू गर्नुपर्छ भन्ने कुराको छलफल संवाद अगाडि बढाइरहेको छ। कतिपय ऐन कानुनमै पनि केही कुराहरू चाहिँ मिलाउनु पर्ने अवस्थाले ऐन कानुनमा पनि अहिले खास गरिकन यो अभियानको तर्फबाट सहकारीमा सँग सम्बन्धित विभिन्न चाहिँ सङ्घ संस्था के अरे सङ्घहरू छन्, केन्द्रीय महासङ्घ छ, प्रादेशिक सङ्घ छ, जिल्ला स्तरीय सङ्घहरू छन्, ऋण बचत सम्बन्धी छुट्टै सङ्घहरू छन्, विषयगत सङ्घहरू छन्। यो सबैको भूमिका पनि अहिले केमा केन्द्रित भइरहेको छ भने ऐन कानुनका व्यवस्था कार्यान्वयन गरौँ र दर्ताको जुन किसिमको चाहिँ अन्धाधुन्द दर्ताहरू चाहिँ तत्त तहले जसलाई अधिकार छ तिनले गरे, यसलाई व्यवस्थित गर्नुपर्छ र सहकारीको चाहिँ जुन एउटा चाहिँ सङ्ख्या हो यसलाई पनि हामीले घटाउनुपर्छ। अहिले चाहिँ बडो चाहिँ सङ्ख्या घरै पछि सहकारी खोल्नुपर्ने आवश्यकता छैन। सदस्य हुनु जरुरी छ, तर चाहिँ त्यसको टोलमा कतिवटा सहकारी भए पुग्ने हो, कुन भूगोल विशेष कतिवटा सहकारी कुन काम गर्ने, यसलाई हामीले नहेरिकन जस्तो किसिमको पनि दर्ता गर्न ल्यायो त्यसलाई अन्धाधुन्द दर्ता गरिदियौँ भने सङ्ख्या त बढ्यो, अब चलाउने व्यक्तिको सिप पनि भएन, लगानी गर्न पनि त्यसले ढङ्ग जानेको छैन। यस किसिमले रकमहरू चाहिँ हिनामिना भइरहेको अवस्था देखिया हुनाले अब अभियानबाट पनि सुशासन प्रवर्धन गर्नमा यो किसिमको प्रश्न उठाइरहनु भएको छ। यसलाई नियमित गर्न, व्यवस्थित गर्न, सहकारीको सङ्ख्यालाई पनि केही घटाउनुपर्छ, त्यसलाई चाहिँ एकीकृत गर्नुपर्छ, मर्ज गर्नुपर्छ र नियामक निकायको निम्ति छुट्टै विशेष व्यवस्थाहरू हुनुपर्छ, सघन अनुगमन हुनुपर्छ भन्ने किसिमका प्रश्नहरू उहाँले उठाइरहनु भएको छ। उहाँले उठाएका प्रश्नहरू पनि सुशासनको निम्ति सहकारीमा यी जायज कुराहरू छन्, यसलाई राज्यको तर्फबाट अगाडि बढाउनुपर्छ। त्यसैले यो व्यवस्थापन समितिमा रहेर मैले हेर्दा के देख्छु भन्दा, अघि मैले उल्लेख गरेँ, मैले बुँदागत रूपमा उल्लेख गर्दा बचतकर्ताहरूले पनि आफ्नो कर्तव्य के हो त्यसतर्फ विशेष ध्यान दिनुपर्छ। सहकारी सञ्चालन गर्नेहरूले पनि सहकारीको मूल्य मान्यता सिद्धान्त के हो ख्याल गर्नुपर्छ र नियामक निकायको पनि भूमिका प्रभावकारी हुनुपर्छ। नियामक निकायको मैले भने तीन तहमा अलग अलग नियामक निकाय छन्, यिनले नियमित अनुगमन गर्ने, हिसाब जाँच गर्ने, कानुन बमोजिम काम गरेर रहन्छ भने गर्न लगाउने होइन। यसले एक किसिमको हामीले नकारात्मक सन्देश प्रवाह गऱ्यौँ, सबै सहकारी एकै किसिमका हुन्, सबै चाहिँ टाट उल्लिसके भन्ने किसिमको चाहिँ हामीले त्यो किसिमको सूचना, त्यो किसिमको सम्प्रेषण, त्यही किसिमको यथार्थ भयो भने अर्थतन्त्रमा यसले ठुलो प्रभाव पार्छ। यसलाई किनभनेदेखि चाहिँ नि सबै व्यक्तिहरूले आफूले गरेको बचत फिर्ता लिन चाहिँ गइराख्ने, बचत गर्न नजाने किसिमको स्थिति भयो भने त यसले अर्थतन्त्रमै ठुलो प्रभाव पार्छ, असर पार्छ, नकारात्मक असर पार्छ। यसैले अहिले त्यो स्थिति होइन। अहिले केही सहकारीहरूले सहकारीको मूल्य मान्यता सिद्धान्त अनुरूप काम नगरेको, सहकारी सञ्चालन गर्ने कुशलता पनि नभएको, केही नियत खराब पनि भएको कारणले मात्रै भएको हुनाले यसको त्यही अर्थमा यसलाई हामीले छुट्याएर हेर्नुपर्छ। समग्र सहकारी नै खराब हो, समग्र सहकारीमा राखेको बचतै असुरक्षित छ भन्ने बिल्कुलै होइन। यो केही सहकारीको कारणले समस्या हरेक क्षेत्रमा छन्। तपाईँले हेर्नुभयो भने समाजका हरेक क्षेत्रमा कुनै न कुनै समस्या छन्। यो सहकारीको क्षेत्रमा मात्रै समस्या होइन। उद्योग व्यवसायमा पनि हेरौँ, चाहे हामी जुनसुकै समाजका क्षेत्रमा पनि केही केही समस्याहरू छन्, केही न केही चुनौतीहरू छन्। त्यसले सहकारीभित्र पनि केही न केही समस्या, केही न केही विकृतिहरू भित्रिएका छन्। यसलाई हामीले समयमै के गर्नुपर्छ, रोकथाम गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। अहिले कसरी गर्नुपर्छ भने नियामक निकायहरूलाई प्रभावकारी बनाउनुपर्छ, ऐन कानुनको व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्नुपर्छ, जसको जे जे भूमिका हो त्यही अनुरूपको भूमिका निर्वाह गर्नुपर्छ र नागरिकमा पनि त्यो सचेतनाको आवश्यकता छ, बचतकर्तामा पनि सचेतनाको आवश्यकता छ, ऊ पनि जागरुक हुनुपर्छ। कहाँ बचत गरेको हुँ, के स्थिति छ भन्ने कुराको उसले पनि, किन यो त सदस्य नियन्त्रित व्यवस्था हो सहकारी भनेको। अहिले नेपालमा यो सहकारीको समस्या सबभन्दा पहिले ओरिएन्टल सहकारीबाट प्रारम्भ भयो। ओरिएन्टल सहकारीले यो हाउसिङमा पनि केही लगानी गरेको, बचतकर्ताको पनि बचत उठाएको हुनाले यो चाहिँ सबैभन्दा पहिले यो समस्याग्रस्त सहकारीको रूपमा अगाडि देखा पर्यो। योसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध भएका अन्य कतिपय सहकारीहरू पनि जोडिएर आएको सन्दर्भ भएको हुनाले अहिले खास गरिकन यो 7000 भन्दा बढी तपाईँले त्यो अभिलेखमा पनि देख्नुहुन्छ, ओरिएन्टलबाट पीडित भएका बचतकर्ताहरू 7000 भन्दा बढी सङ्ख्याले यहाँ चाहिँ दाबी गरेको, हाम्रा विभिन्न रकमहरू चाहिँ यहाँ बचतकर्ता हामीले बचत गरेका थियौँ, हाम्रा चाहिँ रकम चाहिँ अहिलेसम्म फिर्ता पाइनौँ, हामीले साँव पाउनुपर्छ, ब्याज पाउनुपर्छ। यति कति व्यक्तिहरू चाहिँ हामीहरू चाहिँ ज्येष्ठ नागरिक छौँ, कति ज्येष्ठ नागरिकबाट पनि मृत्युलाई वरण गरिसकेका छौँ, हामी यो पीडामा छौँ भन्ने उहाँहरूका कुराहरू जायज छन्। उहाँले चाहिँ किनभने एउटा चाहिँ विश्वासमा मान्यता प्राप्त सहकारीमा उहाँले जुन बचत गर्नुभयो त्यो रकम चाहिँ अहिलेसम्म नपाउँदाखेरि जोसुकैलाई पनि पीडा हुनु त्यो स्वाभाविक हो। त्यो अवस्थाबाट 7000 भन्दा बढी सहकारीहरू एउटा ओरिएन्टलसँग सम्बन्धित हिजो मागदाबी गरेर आउनुभएको अवस्थाहरू छ। दोस्रो त्यसैमा हाउसिङ होइन, हाउसिङको निम्ति पनि उहाँले चाहिँ बचत गरेको दिएको, त्यसबाट पनि कतिपय पीडितहरू हुन्छ उहाँले नपाएको, एउटा यो किसिमको अवस्थाहरू छ भने अरू अरू सहकारीमा पनि खास गरिकन सहकारीमा कसैको सेयरको समस्या छ, कसैको बचतको समस्या छ, थोरै रकमदेखि धेरै ठुल्ठुलो रकम समेत पनि त्यहाँ चाहिँ बचत गरेको अवस्थाहरू देखिन्छ। त्यसरी तपाईँले यो चार्टमा हेर्नुभयो भने त्यहाँ सङ्ख्या देखिन्छ।
कति सङ्ख्या कुन सहकारीमा माग दाबी गरेर आउनु भएको छ र अहिले यो व्यवस्थापन समितिले के कति त्यसलाई प्रगतिमा अगाडि बढाएको छ भन्ने कुरा पनि देखिन्छ। विस्तृत विवरण तपाईँ हामीले हेर्न सक्छौँ। अहिले हामीले कतिका चल सम्पत्ति रोका, अचल सम्पत्ति रोका, लिलामको प्रक्रियामा अगाडि बढाउने, यहीँ बाहिर मात्रै पनि तपाईँहरूले हेरिरहनु पऱ्यो भनेदेखि चाहिँ त्यो सञ्चालक समितिलाई बोलाएर यो चाँडोभन्दा चाँडो यसलाई समस्या समाधान गर्नुहोस् भनेर हामी बाहिर छलफल गरिरहेको सन्दर्भ छ। त्यसैले यो अहिले केही प्रतीकका रूपमा यहाँ आएका 12वटा सहकारीहरू देखिन्छन्। केही समस्याग्रस्त उन्मुख भएका सहकारीहरू पनि हाम्रो जानकारीमा छ। तर यो 30,000 सहकारी जुन अभिलेखमा छन् ती सबै समस्याग्रस्त भएका, सबैले ठगेका भन्ने चाहिँ होइन। त्यसैले अर्थतन्त्रमा यसले ठुलो प्रभाव पारिहाल्यो भन्ने अवस्था होइन। यदि हामीले समयमै यसलाई व्यवस्थापन गर्न सकेनौँ, यो किसिमको भ्रमलाई हामीले निराकरण गर्न सकेनौँ, पीडितहरूलाई समयमै न्याय दिन सकेनौँ, खराब गर्नेहरूलाई दण्डित गर्न सकेनौँ भनेदेखि चाहिँ त्यसले अन्य क्षेत्रमा पनि प्रभाव पार्न सक्ने हुनाले यसलाई राज्यको तहबाट, नियामक निकायको तहबाट, तत्त जसको भूमिका हो यसलाई हामीले बडो सक्रियतापूर्वक, गम्भीरतापूर्वक समयमै व्यवस्थापन गर्नु चाहिँ जरुरी छ भन्ने मलाई लाग्दछ। अब जो सचेत नागरिक छ उनले त सम्बन्धित सहकारीप्रति गएर साधारण सभामा आफ्ना प्रश्न हेर्छन्, त्यसका बासलातहरू हेर्छन्, अडिटका रिपोर्ट हेर्छन्, नाफा नोक्सानको अवस्थाहरू हेर्छन्। ती सचेत बचतकर्ताहरू चाहिँ त्रसित छैनन्। जो बचतकर्ताहरू धेरै सहकारीसँग सम्बन्धित त्यो ज्ञान नभएर आफ्ना मेहनतले राखेका रकमहरू जुन किसिमको चाहिँ हिनामिना भइरहेको समाचार आउँदा ती बढी दुखित छन्, हुनु स्वाभाविक पनि हो। त्यसैले यदि हामीले यो कुराहरू चाहिँ सही सूचनाहरू सम्प्रेषण गर्न सकेनौँ, सबै सहकारीहरूमा विकृति विसङ्गति छैनन्, सुशासन कायम छ, पारदर्शिता छ, जवाबदेहिता छ, तिनमा गरेको बचत संरक्षित छ भन्ने कुराको विश्वस्त वातावरण राज्यका निकायको तहबाट, नागरिक समाजको तहबाट, सञ्चार माध्यमको तहबाट हामीले चाहिँ समयमै त्यो कुराहरू चाहिँ बोध गराउन सकेनौँ भने त्यसमा पनि नकारात्मक प्रभाव पर्न सक्छ। भोलि हरेकले जम्मा गरेको रकमहरूलाई भिड गराएर निकाल्न लाग्ने, सबैप्रति अविश्वासको वातावरण सिर्जना गरिदिन पुग्यो भनेदेखि चाहिँ यसले समग्रमा असर गर्छ। त्यसैले केही खराबले राम्रालाई पनि असर पार्न सक्छ। त्यसैले हामीले छुट्याएर हेर्नुपर्छ। खराबलाई हामीले समयमै दण्डित गर्नुपर्छ, त्यसको समाधान गर्नुपर्छ, राम्रालाई प्रोत्साहन गर्नुपर्छ। र अभियानको रूपमा अहिले राज्यकै तहबाट पनि के छ भने राम्रा सहकारीहरूको पनि सूचीकृत गर्ने, तिनलाई सहकारी दिवसको दिन पुरस्कृत गर्ने, सम्मान गर्ने राज्यकै तहबाट पनि त्यो किसिमको प्रक्रिया प्रारम्भ छन्। अहिले सहकारीकै विषयमा पनि उच्च अध्ययन गर्ने, त्यसैमा पिएचडी गर्ने त्यो जमातहरू पनि तयार हुँदैछ। यसले गर्दाखेरि भविष्यमा के छ भन्दाखेरि नेपालमा जुन किसिमको सहकारीहरूले विकास भएको छ, जुन किसिमको चाहिँ काम गरिरहेका छन्, यो अरू मुलुकको लागि पनि एउटा उदाहरणीय भइराखेका सन्दर्भ छ। तर के भन्दाखेरि चाहिँ केही सहकारीमा भएको विकृति विसङ्गतिले ती राम्रा सहकारीमा पनि चाहिँ नकारात्मक असर पर्छ कि भन्ने कुरामा चाहिँ हामी चनाखो हुनुपर्छ। त्यो हुन दिनु हुँदैन। त्यो हामीले हुन दियौँ, त्यो हुन पुग्यो भने चाहिँ राष्ट्रिय अर्थतन्त्रमा त्यसले प्रभाव पार्छ। तीन खम्बे अर्थनीति भनेर जुन भनेका छौँ, त्यो एउटा खम्बा चाहिँ ढलमलायो भनेदेखि अर्थतन्त्र बलियो हुँदैन, समाजवादमा पुग्ने हाम्रो गन्तव्य पुरा हुँदैन, राष्ट्रिय अर्थतन्त्र कमजोर हुन पुग्छ। यसतर्फ चाहिँ सम्बन्धित निकायको जे जे भूमिका हो त्यो हामी समयमै गम्भीर भएर हेर्नुपर्छ भन्ने मलाई लाग्छ। अब बचतकर्ताहरूले सञ्चालकहरूले देखाएको ठाउँमा उनको स्वेच्छाले हामी जग्गै लिन चाहन्छौँ भनेर उहाँले स्वेच्छाले गर्नुभयो भने त्यसलाई अन्यथा हामीले गर्ने कुरा भएन। तर करकापमा पारेर, दबावमा पारेर, होइन, बाध्यतामा पारेर गर्नु हुँदैन, त्यो कसुरजन्य कार्य हुन्छ। त्यसैले त्यसको निम्ति उनको इच्छामा हो, यो जग्गा हामी लिँदैनौँ भन्न पाउने अधिकार बचतकर्तालाई छ। त्यो बेला उनीहरूले बचतकर्ताले त्यो जग्गा लिन चाहेनन् भनेदेखि उनलाई त्यो अधिकार छुट छ उनलाई। त्यसैले त्यो जसले दबाब, करका, बाध्यताबाट गर्न खोज्छ भने त्यस्तो किसिमको कार्य गर्न त्यो स्वस्थकर पनि हुँदैन, त्यो हुँदैन। जहाँसम्म कसुरजन्य कार्य गरेका छन्, हिनामिना गरेका छन् भनेदेखि त त्यो कानुनको कटघरामा आउँछ, कानुनको दायरामा आउँछ। तपाईँले अहिले पनि हेर्नुभयो, ठुल्ठुला कतिपय सहकारीका सञ्चालकहरू अहिले पनि चाहिँ जेलमा बसिराखेको अवस्थाहरू छन्, उनका परिवार बसिरहेको अवस्थाहरू छन्, कति भागाभाग भएको अवस्था छ, राज्यले त्यसलाई खोजिराखेका छ, कानुन दायरामा ल्याइराखेका छ। त्यसैले हाम्रो समाज चाहिँ अपराध मुक्त भइसकेका छैन। हरेक क्षेत्रमा कुनै न कुनै अपराध छन्, तर अपराध बढ्न दिनु हुँदैन, त्यसलाई समयमै रोकथाम गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। अहिलेको आवश्यकता र प्राथमिकताको विषय पनि यही हो। त्यसैले त्यस्तो किसिमले सञ्चालकहरूले बचतकर्तालाई निरुत्साहित हुने किसिमले तिमीले यो जग्गा लिए ल्याऊ नभए हुँदैन भन्ने किसिमको दबाब दिनु चाहिँ उचित हुँदैन। त्यसमा बचतकर्ताले पनि बाध्य भएर म लिन्छु भन्ने अवस्था हुँदैन। उनको स्वेच्छाले, उनको इच्छाले मैले यो जग्गा लिँदा मलाई पनि नाफै हुन्छ, फाइदै हुन्छ भन्ने लाग्छ भने त्यो बचतकर्ताको आफ्नो अधिकारको कुरा हो। तर उनले चाहिँ बाध्य भएर करकापमा परेर लिन चाहिँ कानुनले त्यो बाध्य गर्दैन, त्यो गर्दैन, त्यस्तो कार्य गर्नु पनि हुँदैन।